हाई फ्रेन्ड्स, नमस्ते। तपाईहरुलाई हाम्रो युट्युब च्यानल उज्यालो नेपालमा स्वागत गर्दछु। आज पनि म तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले हामी नेपालीहरूको रोजगारीको प्रमुख गन्तव्य स्थलहरूमध्ये एउटा देश कतार यति बेला चाहिँ ठुलो महाआपत्तिमा फसेको छ। क्षेत्रीय शान्तिमा खलबल पुर्याएको र विभिन्न आतंकवादी सङ्गठनहरूसँग साँठगाँठ गरेको आरोपमा यति बेला कतारलाई उसका विभिन्न छिमेकी राष्ट्रहरूले धमाधम कूटनैतिक सम्बन्ध तोडेको घोषणा गरिरहेका छन्। साउदी अरेबिया, युएई, बहराइन, इजिप्ट लगायतका 7वटा राष्ट्रहरूले उसँगको कूटनैतिक सम्बन्ध तोडिएको घोषणा गरिसकेका छन्। अझ यहाँसम्म कि हाम्रै छिमेकी राष्ट्र माल्दिभ्स, जो चाहिँ सार्क राष्ट्रमा पनि समावेश रहेको छ, माल्दिभ्सले पनि कतारसँगको आफ्नो सम्बन्ध तोडिएको घोषणा गरिसकेको छ। साउदी अरेबियाले त उसको आकाशमा कतारी जहाजहरूलाई उड्न पनि प्रतिबन्ध लगाएको छ। साउदी अरेबियाले कतारसँग जलमार्ग, थलमार्ग र हवाई मार्ग सम्पूर्ण रूपमा बन्द गरेको छ। वैदेशिक रोजगारको सिलसिलामा यति बेला कतारमा 7 लाख भन्दा बढी नेपाली दाजुभाइहरू काम गरिरहेको अनुमान गरिएको छ। वैदेशिक रोजगार विभागले त औपचारिक रूपमा 9 लाख भन्दा बढी नेपालीहरू श्रम इजाजत लिएरै कतारमा काम गर्न गएको जनाएको छ। तर कति फर्किए भन्ने चाहिँ उसँग कुनै पनि रेकर्ड छैन। अब छिमेकी राष्ट्रहरूले यसरी नाकाबन्दी गरिसकेपछि अब कतारको अवस्था कस्तो होला त? हाम्रा दाजुभाइहरूको रोजगारीमा त्यसले कस्तो असर पार्ला? हामीलाई इन्डियाले नाकाबन्दी लगाउँदा हाम्रो अवस्था के भएको थियो र कतारको पनि के त्यस्तै हुन्छ त? कतारको अवस्था कस्तो छ? कतार कस्तो राष्ट्र हो? कतारमा कस्तो कानुनहरू हुन्छ भन्ने बारेमा आज मैले सानो सामग्री तयार पारेर तपाईँहरू सामु लिएर आएको छु। तर आजको सामग्री सुरु गर्नुभन्दा अगाडि सधैँ चाहिँ तपाईँहरूलाई एउटा सानो अनुरोध, यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यो भिडियोको तल रातो अक्षरमा SUBSCRIB subscribe लेखेको छ, त्यहाँ क्लिक गरेर सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने हामीले हाल्ने विभिन्न किसिमका भिडियोहरू तपाईँको युट्युबसम्म आइपुग्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। विभिन्न छिमेकी राष्ट्रहरूले आफूसँगको सम्बन्ध तोडेको घोषणा गरेपछि कतारी विदेश मन्त्रालयले एउटा विज्ञप्ति निकालेर यो निर्णयले आफूहरू अन्यायमा परेको बताएको छ। यो निर्णय लिनुभन्दा अगाडि लगाइएका आरोपहरू जुन छन् ती आरोपहरू पूर्ण रूपमा गलत रहेको उसले जनाएको छ। कतारी विदेश मन्त्रालयले आफ्ना नागरिकहरूलाई यो निर्णयबाट कति पनि हताश नहुन र संयम हुन आग्रह गरेको छ। कतार कस्तो मुलुक हो त? आज म तपाईँहरू सामु यसका केही तथ्यहरू खोज्न गइरहेको छु। हामीलाई अरबपतिहरूको देश भनेर सुन्ने बित्तिकै हाम्रो ध्यान सबैभन्दा पहिला कहाँ पुग्छ? अमेरिका, युरोपियन कन्ट्री अथवा अस्ट्रेलिया अथवा जापानतिर हाम्रो ध्यान पुगिहाल्छ। तर वास्तविकता त्यो होइन। संसारमा जनसङ्ख्याको अनुपातमा दोस्रो अरबपतिहरूको देश कतार हो। पहिलो नम्बरमा सिङ्गापुर आउँछ भने दोस्रो नम्बरमा कतार रहेको छ। कतारको कुल जनसङ्ख्याको 13% जनसङ्ख्या अरबपतिहरूको जनसङ्ख्या हो। कतारमा जम्मा 14% जनसङ्ख्या मात्रै त्यहाँका मूल बासिन्दाहरू हुन्। बाँकी 86% पपुलेसन चाहिँ बाहिरबाट काम गर्नकै लागि आएका मानिसहरूको जनसङ्ख्या रहेको छ। कतारमा यति बेला चाहिँ 180 भन्दा बढी राष्ट्रका मानिसहरू काम गरिरहेका छन्। दुनियाँमै सिङ्गापुर पछिको दोस्रो अरबपतिहरूको देशमा कतार आउँदछ। प्रति व्यक्ति आय अथवा जिडिपीको कुरा गर्ने हो भने कतारको जिडिपी नेपालको अथवा हाम्रो जिडिपी भन्दा 25 देखि 30% सम्म बढिरहेको छ। कतारमा कुनै पनि प्रकारका आयकर तिर्नु पर्दैन। हाम्रो नेपालमा चाहिँ संस्थागत आयकर 25% रहेको छ। तर कतारमा बिजनेस गरे बापत अथवा सेवा क्षेत्रमा काम गरे बापत कमाएको कुनै पनि पैसाको आयकर तिर्नु पर्दैन र अरू करहरू पनि कतारमा अत्यन्त कम छन्। कतार तेल र प्राकृतिक ग्यासको उत्खननले गर्दा धनी भएको मुलुक हो। कतारमा गरिबहरूको सङ्ख्या 0 बराबर रहेको छ। कतारमा कति पनि मानिसहरू गरिब छैनन्। कतारको जनसङ्ख्याको 1% भन्दा कम मानिसहरू बेरोजगार छन् अथवा कतारमा बेरोजगारीको सङ्ख्या पनि अत्यन्त न्यून छ। कतारमा चाहिँ वैदेशिक रोजगारमा गएका पुरुष कामदारहरूका कारण कतारमा महिलाको जनसङ्ख्या पुरुषको जनसङ्ख्याको तुलनामा अत्यन्त कम छ। यति बेला कतारमा 100 जना मध्ये 80 जना पुरुष छन् भने 20 जना मात्र महिला छन्, जुन चाहिँ वैदेशिक रोजगारमा ज्यादा पुरुषहरू जाने हुनाले कतारको जनसङ्ख्यामा चाहिँ पुरुष र महिलामा धेरै भिन्नता आएको हो। 1971 भन्दा पहिला कतार एउटा औपनिवेश राष्ट्र थियो, जहाँ चाहिँ बेलायतको साम्राज्य रहेको थियो। 1971मा स्वतन्त्र भएपछि यसले आफ्नो आर्थिक उन्नति गरिरहेको छ। कतार मध्यपूर्वकै सानो भए तापनि एउटा यस्तो भाग्यमानी राष्ट्र हो जसले चाहिँ 2022मा फिफा वर्ल्ड कपको आयोजना गर्दैछ। यही आयोजनाकै लागि भनेर कतारले यति बेला पूर्वाधार निर्माणको काम धमाधम गरिरहेको छ। कतारमा यति बेला 2022कै वर्ल्ड कपको लागि भनेर रङ्गशालाहरू, विभिन्न किसिमका होटेलहरू, 5 स्टार होटेलहरू र रेलमार्ग अथवा मेट्रो प्रोजेक्टको पनि यति बेला धमाधम निर्माण भइरहेको छ। कतारमा छोटा लुगा लगाएर हिँड्न मनाइ छ। सरिया कानुन अनुसार पुरुष अथवा महिलाले छोटा लुगा लगाएर हिँड्न त्यहाँको कानुनले बन्देज गरेको छ। पुरुषहरूले हाफ प्यान्ट अथवा महिलाहरूले स्कर्ट लगाएर कतारमा हिँड्न पाउँदैनन् कानुन अनुसार। कतारमा सरिया कानुन लागू छ, जुन चाहिँ अत्यन्त कडा छ। कतारमा यदि तपाईँले कुनै पनि धर्मको निन्दा गर्नुभयो भने तपाईँलाई 7 वर्षसम्मको जेल सजाय हुन्छ। कतारमा चाहिँ मुस्लिमहरूलाई रक्सी खान र रक्सी बेच्न पूर्ण रूपमा मनाइ छ, तर कतारकै विभिन्न होटलहरूमा अथवा बारहरूमा अनुमति पत्र लिएर त्यस्तो कारोबार गर्न पाइन्छ, जो चाहिँ नन मुस्लिमहरूको लागि मात्रै हो। मुस्लिमहरूलाई चाहिँ रक्सी खान अथवा रक्सीको कारोबार गर्न पूर्ण रूपमा बन्देज छ। कतारका स्थानीय बासिन्दाहरूका लागि, कतारका आफ्ना नागरिकहरूको लागि चाहिँ त्यहाँ बिजुली, पानी लगायतका दैनिक जीवनका यस्ता चिजहरू निःशुल्क रूपमा वितरण गरिन्छ। कतारमा पोर्क अथवा सुँगुर बङ्गुरका मासु, पोर्न, अश्लील भिडियो, अश्लील मुभीहरू र ड्रग चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ। कतारमा यो सुँगुर बङ्गुरको मासु, अश्लील चलचित्रहरू र लागु पदार्थ सेवन चाहिँ अपराधजन्य क्रियाकलापहरूमध्ये पर्दछ। भूगोलका हिसाबले कुरा गर्ने हो भने कतार तीनतिरबाट समुद्रले जेलिएको छ भने कतारको एकमात्र जमिनसँग रहेको सम्बन्ध साउदीसँग रहेको छ, जुन चाहिँ हिजोदेखि साउदीले बन्द गरेको छ। मैले कतारको बारेमा यी सामग्रीहरू, जानकारीहरू इन्टरनेट मार्फत जम्मा गरेर ल्याएर तपाईँहरू सामु पस्किएँ। यदि मैले तपाईँहरू सामु पस्किएको जानकारीहरू केही गलत छन् भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला र यदि तपाईँहरूलाई मेरो यो सामग्री मन परेको छ भने हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।